Sajha Sawal gives people the chance to question their leaders and hold them to account. Being able to speak directly to the senior politicians, it's something that just hasn't happened in Nepal before. It's making a real difference to the quality of debate.
साझा सवालले अब जनताको बीचमा एउटा जनता र संविधान सभासदहरूको बीचमा एउटा पुल जोड्ने काम चाहिँ यसले गरेको छ। जनतासँग प्रत्यक्ष नै पनि अब त्यो एउटा इन्ट्रेक्सन हुने, अन्तर्क्रिया हुने खालको एउटा स्थिति बन्यो। त्यसले गर्दाखेरि हामीले जे काम गरिरहेछौँ जनताले कसरी चाहिँ त्यसलाई हेरिरहेछन् भन्ने खालको कुरो चाहिँ प्रत्यक्ष नै बुझ्ने मौका चाहिँ त्यसले दियो।
हजारौँ हाम्रा साथीहरूले बलिदान गर्नुभएको छ। त्यो बलिदानको जगमा टेकेर हामी राष्ट्रियताको रक्षाको निमित्त राष्ट्रिय सेनामा समावेश भएर अझै पनि हजारौंको संख्यामा आवश्यक परे राष्ट्रियताको निमित्त बलिदान गर्न तयार छौँ। र त्यही
भनेपछि तपाईँ नेपाली सेनामै जान चाहनुहुन्छ?
हामी राष्ट्रिय सेनामा सहभागी हुन चाहन्छौँ, राष्ट्रिय सेना बन्न चाहन्छौँ।
Recently, Sajha Sawal spent 12 days on the road, traveling across the country by bus, recording programs along the way.
BBC यात्रा 2009। पश्चिम कञ्चनपुरदेखि पूर्व इलामसम्म।
By getting out and about, Sajha Sawal makes sure that people who have traditionally been overlooked or ignored have a voice. We deliberately focus on marginalized groups such as Dalits, Janajatis and Madhesis.
हामी अब दलित जातिलाई सबले थिचोमिचो पारे तलको तलै बस्नु पर्यो, माथि कहिले उक्सिनु पाएनौँ, धारो पँधेरमा पनि जानु नपाउने, हामीलाई मान्छेले मान्छे छुनु नपाउने, के हो यस्तो?
तपाईँले पठाएको सुझाव लेखिँदैन संविधानमा जस्तो
किनभने हिजैकै जुन हामीले 2007 सालदेखि अनुभव गर्दै आएका छौँ र जहाँ जहाँ चाहिँ अझै पनि यो जनताको माझमा पुग्नै सकेका छैन र त्यसकारणले यो भएको हुनाले हामीले यो विश्वास गर्न चाहन्छौँ।
विभिन्न पक्ष विपक्षका कुराहरूलाई अगाडि ल्याएर जनतालाई सुसूचित गर्दाखेरि सत्य तथ्य बोध गर्न मद्दत पुग्छ भन्ने मलाई लाग्छ र एकअर्काप्रति रहेका शङ्का आशंकाहरू मेटाउन पनि यसले मद्दत गर्छ र यस हिसाबले यस्तो प्रकारको अन्तर्क्रिया कार्यक्रम अन्ततः देशमा शान्तिलाई तार्किक निष्कर्षमा पुर्याउन, नयाँ संविधान निर्माण गर्न, राष्ट्रिय सहमति कायम गर्न मद्दत गर्छ। तपाईँहरूको यो चाहिँ सदप्रयास जारी रहोस्, म यही शुभकामना दिन चाहन्छु।